नमस्कार, म रामेश्वर कुइगेल, यसै राष्ट्रिय माध्यमिक विद्यालयको माध्यमिक शिक्षक र मेरो घर भन्नुपर्दा यसै पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 यता तादी फाँट भन्छन्, त्यहाँ हो। र आजको समग्र कार्यक्रम जुन पञ्चकन्या गाउँपालिकाको आयोजनामा र लिडरको खोजी अर्थात् अब यो नेतृत्वको खोजी भन्ने बुझेँ मैले, यो प्रायोजक होइन त, यसको आयोजनामा चाहिँ यस राष्ट्रिय माविमा चाहिँ तपाईँहरूले जुन सञ्चालन गरिदिनु भयो यसको लागि विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज मैले अघि नै भनिसकेँ,
अलिक पछि हल्ला गर्नु।
यो एउटा यस्तो मूल्यवान समय हामीमाझ आइपुगेको रहेछ। सायद आजभन्दा 2-4 वर्ष अगाडि नै यो कार्यक्रम यसरी आइदिएको भए हाम्रो समग्र अभिभावकले धेरै कुराहरू बुझ्ने हुनुहुनेछ, धेरै विद्यार्थीहरूले धेरै कुरा बुझ्नुहुने रहेछ र शिक्षकले पनि म शिक्षक हुँ भन्ने गर्व गर्ने ठाउँ रहने रहेछ भन्ने कुरा मैले बुझेँ। र साँच्चै नै परिवर्तन भनेको आज हजुरहरूले जसरी सबैले एक खालको प्रतिबद्धता गराएर परिवर्तन गराउनका लागि शिक्षालाई चाहिँ आमूल परिवर्तन गर्नका लागि जुन किसिमको पहल कदमी गर्नुभयो यसको लागि विशेष गरी यहाँहरूको टिम र पञ्चकन्या गाउँपालिकाप्रति हार्दिक आभार प्रकट गर्दछु। त्यसै गरी अब कतिपय विद्यार्थीहरूका सवालमा उठेका प्रश्नहरू छन्, नैतिक प्रश्नका कुराहरू छन्, त्यसै गरी अनुशासनका कुराहरू छन्। हजुरले चाहिँ प्रत्यक्ष विद्यार्थी भएकै ठाउँमा गएर चाहिँ जुन किसिमको मोटिभेसन गर्नुभयो त्यो चाहिँ म अत्यन्तै भोलिदेखि कक्षामा त्यो लागू गर्छु भन्ने मैले सोचेको छु। हुन त म विद्यार्थीको हरेक नजिक पुग्ने शिक्षकको रूपमा चिनिन्छु र हजुरले जसरी विद्यार्थी कहाँ के गरिरहनु भएको छ होइन, हाम्रो एउटा कार्यक्रम भइरहँदा शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढिरहँदा विद्यार्थीको मनस्थिति कता छ भन्ने कुरालाई चाहिँ हजुरले जुन किसिमको त्यो बोलीबाट, आफ्नो बोलीबाट चाहिँ उहाँहरूको त्यो ध्यान आफूतिर आकर्षित गर्नुभयो नि, त्यो चाहिँ एउटा भन्नुपर्दा अन्य शिक्षकहरूले, अन्य विद्यालयबाट आउनु भएका शिक्षकहरू अर्थात् मेरै विद्यालयका शिक्षकहरूले कति लिनुभयो, तर मैले चाहिँ त्यो अत्यन्तै धेरै अत्यन्तै राम्रो जो एउटा सञ्जीवनी बुटीको रूपमा लिएको छु र म त्यसलाई शिरोधार्य गर्नेछु। यो अवसर प्राप्त भएको छ र मैले भन्नै पर्दाखेरि मैले अघि नै भनिसकेँ, हामी गुमराहका बिचमा थियौँ। आज कार्यक्रम हुन्छ, कार्यक्रम हुन्छ, कतिपय अभिभावक त होइन कार्यक्रम भनेर फोनै गरेर बोलाउनु भएको थियो, खोइ त के हो कार्यक्रम किन भएन भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ होइन हामी पनि यो बिचमा अनभिज्ञ छौँ, उहाँहरू आउनुहुन्छ, आइसकेपछि आफ्नो तरिकाले गर्नुहुन्छ भन्ने कुरो राख्यौँ। अझ हामीले त एउटा सेड्युल भए हामी त्यो सेड्युल अनुसार अगाडि बढ्थ्यौँ, हामीले त्यो पहिले प्राप्त गर्न सकेका भए। जस्तो विद्यार्थीहरू कतिपय त एकछिन त अन्यलग्रस्त पनि भयो नि त, तिनवटा ठुला ठुला विद्यालयका विद्यार्थीहरू जमघट हुँदाखेरि त्यो चाहिँ हामी मिलाउन सक्थ्यौँ, सेड्युल दिनुभएको भए भन्ने जुन हाम्रो हेड सर र मेरो कुराकानी पनि भयो। र अझ मेरो एउटा सुझावकै कुरा मैले राख्नु मिल्छ मिल्दैन, सुझावको कुरा चाहिँ आज एउटा विद्यालयमा कार्यक्रम हुँदैछ, अर्थात् एउटा लिडर विद्यालय मानेर अरू फिडर विद्यालयहरूबाट चाहिँ त्यहाँ विद्यार्थी ल्याउने कार्यक्रम छ भने हजुरहरूले कार्यक्रम गर्दाखेरि चाहिँ यो यति समयदेखि यति समयसम्म विद्यार्थी ल्याइसक्नुपर्ने, यसपछि हाम्रो मोटिभेसनको क्लास मोटिभेसनको कार्यक्रम, त्यसपछि बाहिर आफ्नो भनाइहरू प्रस्तुति र अन्तिममा त्यो वक्तित्व होइन, यो चाहिँ हाम्रो यति यति समयभित्र चाहिँ हुन्छ, यतिजना विद्यार्थीहरू चाहिँ तयारी गरिदिनु भयो होला, अर्थात् विषय के थियो होला, तयारी गरिदिनु भए गरिदिनु होला भन्नुभएको भए हामी अझ अझ राम्रोसँग अगाडि बढ्थ्यौँ कि भन्ने पनि छ। जस्तो कतिपय कुरा त विद्यार्थीले स्वाट लिएर गएका छौँ, ए बोल्न पर्छ भनेर हजुरले भन्नुभयो, ल ठिक छ बोल्न पर्छ है भन्दाखेरि पनि विद्यार्थीले जुन किसिमको स्पिडमा आफ्नो निडरताका साथ आफ्नो प्रस्तुति देखाए त्योभन्दा पनि अझ राम्रो हुन्थ्यो होला। हजुरहरूलाई त्यही विद्यार्थी लिएर गएर भोलि साँध लाउने भनिन्छ नि मजाले होइन, साँध लाएर साँच्चै नै एउटा नेतृत्वदायी क्षमता विकास गराउनका लागि, यो देशको सक्षम नागरिक बनाउनका लागि तपाईँहरूलाई अझ सहज हुन्थ्यो होला। र यति हुँदाहुँदै पनि यो किसिमको माहौल खडा गरेर आज बिहान 11 बजेदेखि लगभग सुरु भएको कार्यक्रम हजुरको दौडाइ देख्दाखेरि त म आफै चकित परेँ, यता आफै उता आफै होइन, तल माथि विद्यार्थीसँग अभिभावकसँग जुन किसिमको यहाँको त्यो छ नि स्पिड हैन, काम गर्न सक्ने क्षमता, त्यसलाई चाहिँ मैले पनि अनुसरण गर्नुपर्छ कि भन्ने पनि लिएको छु र म अनुसरण गर्छु पनि भन्दै जुन किसिमको यो अवसर दिनुभयो यसको लागि हार्दिक आभार प्रकट गर्दै पञ्चकन्या गाउँपालिकासँग सहकार्य गरेर पुनः पुनः यसै गरी ल्याइदिनु भयो भने मेरो त अनुरोध यो छ कि मेरा अभिभावक जो हामी भगवान रूपी अभिभावक मान्छौँ उहाँहरूमा चाहिँ यस्तो किसिमको शिक्षा जान्थ्यो होला, सायद विद्यार्थीलाई हामीले कक्षा कोठामा दिएको शिक्षाभन्दा पनि हजुरले कक्षा कोठा बाहिर अभिभावकले दिएको शिक्षा मान हुन्थ्यो भन्ने विश्वास राख्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।